सबै मिलेर मुलुकलाई निकास दिनुपर्छ। तपाईँहरू धेरै वर्ष प्रशासन चलाएर अनुभव बटुलेर आउनु भएको छ, चाहे सुरक्षा निकाय होस् चाहे तपाईँले चलाउनुहोस्, धेरै पब्लिकसँग सार्वजनिक व्यक्तित्वहरूसँग तपाईँहरूको सम्पर्क छ र तपाईँहरूले पनि सही सुझाव दिनु भएन भने मुलुक खाडलमा पर्छ। विदेशमा जहाँ गयो त्यहीँ नारा लाग्न थाल्यो, त्यो राप्रपाले लगाएको हो, राजा चाहिन्छ भन्ने लगाएको हो। मुलुकको दुरावस्था देखेर यो अवस्था मुलुकमा सिर्जना भएको छ। हजुरहरूले नडराइकन निष्पक्ष रूपमा सम्बन्धित निकायलाई ब्रिफ गर्नुपर्छ। चैत 15 गते तिनकुने कोटेश्वर क्षेत्रमा भएको प्रदर्शनलाई हिंसात्मक बनाउन राज्य पक्षबाट भएको क्रियाकलापप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर दुःख व्यक्त गर्दछ। चैत्र 15 गते यति धेरै फायरिङ गर्नुपर्ने अवस्था किन आयो? प्रदर्शनकारी पछि हटिरहेका बेला पनि किन गोली चल्यो? गल्लीमा रहेका आम नागरिक पनि कसरी घाइते भए? सभामा भाग लिएको प्रदर्शनमा सहभागी भएको जस्ता आधारमै राप्रपा नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतलाई राज्य विरुद्धको अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा किन लगाइयो? यस्ता प्रश्नको उचित जवाफ नआएसम्म सरकार स्वयं उक्त दिनको प्रदर्शनलाई हिंसामा परिणत गर्न योजनाबद्ध तयारीमा थियो भन्ने अभियोगबाट मुक्त हुन सक्ने देखिँदैन। पूर्व न्यायाधीशको अध्यक्षतामा मानवाधिकार आयोग नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठन होस्। छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी र प्रशासनिक नेतृत्वको निलम्बन, मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था, झुटा मुद्दा खारेजी। नेगोसिएसन गर्छौँ भन्ने पक्षमा छैनौँ। हामी यो व्यवस्था परिवर्तन गरेर हाम्रो नेताहरूलाई बाहिर ल्याउँछौँ। र अर्को कुरा, झुटो मुद्दाको रूपमा जुन नेताहरूलाई फसाउने काम भइरहेको छ त्यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण र नालायकीपन हो सरकारको भन्ने कुरामा पुनः म दोहोऱ्याउन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ राप्रपाका जिल्ला अध्यक्ष
राजु विष्ट
जिल्ला प्रशासन कार्यालयतिर जाँदै हुनुहुन्छ र यहाँ प्रहरीहरूसँग केही कुराकानी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
चारजना एक राजु विष्ट चाल्नु
उहाँ हिँडिसक्नु भएको छ। यो
अगाडि
जिल्ला प्रशासन कार्यालयमा विज्ञप्ति बुझाउनको लागि हिँडिसक्नु भएको छ, देख्न सक्नुहुनेछ तपाईँहरू।
त्यो राजुलाई यहाँ पठाइदेऊ न भित्र। खोइ
जुन आज यो धरना कार्यक्रम थियो, यो धरना कार्यक्रम चलिरहेको छ।
निर्दोषहरूको रिहाई गर, निर्दोषहरूको रिहाई।
त्यो चलिरहँदा उहाँहरू आफ्नो ज्ञापन पत्र बुझाउनको लागि जिल्ला प्रशासन कार्यालयतर्फ अगाडि बढिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। काठमाडौँ जिल्ला अध्यक्ष, राप्रपाका काठमाडौँ जिल्ला अध्यक्ष सहितको टिम अगाडि बढिसकेको देख्न सक्नुहुनेछ तपाईँहरूले। र यहाँ
छैन
प्रहरीसहित अगाडि बढिरहनु भएको छ ज्ञापन पत्र बुझाउनको लागि।
छैन छैन,
हामी देख्न सक्छौँ
कडा बोल्नुपर्छ। तपाईँहरूको भन्दा मेरै कडा हुन्छ के गर्नु?
ज्ञापन पत्र बुझाउनको लागि जिल्ला प्रशासन कार्यालयतर्फ अगाडि बढिसक्नु भएको छ उहाँहरू। जिल्ला अध्यक्ष सहितका टोली हामी यो जुन कैद गरिरहेका छौँ र तपाईँहरू माझ यो सार्वजनिक गरिरहेका छौँ।
छैन, यही छ, यही छ गाडी।
यहाँ जिल्ला प्रशासन कार्यालय अगाडि प्रहरीहरू तैनात भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ उहाँहरू अगाडि बढिसक्नु भएको, अगाडि यो ज्ञापन पत्र बुझाउनको लागि अगाडि बढिसक्नु भएको छ। यो ज्ञापन पत्र बुझाउनको लागि, जिल्ला अध्यक्ष सहितका टोली अगाडि बढिसक्नु भएको छ। हामी देख्न सक्छौँ यो जिल्ला अध्यक्ष सहितको टोली ज्ञापन पत्र बुझाउनको लागि अगाडि बढिरहेका देख्न सक्छौँ। र यहाँ जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबलाई चाहिँ ज्ञापन पत्र बुझाउने जुन कार्यक्रम छ यहाँ काठमाडौँको जिल्ला अध्यक्ष देख्न सक्नुहुन्छ, राप्रपाका जिल्ला अध्यक्ष यहाँ कुरिरहनु भएको छ।
होइन, 8-10 जना अटाइहाल्छ। सोध्नु नि, यहाँ बस्नु, यहाँ दिने हो नि, सभा हलमा दिने हो नि त। सभा हलमा भनेको छ भन्नुहोस् न। अनि सभा हलमा भनेको छ भन्नुहोस् न। दुईजना मात्रै होइन नि त, 8-10 जना त भइहाल्छ नि। पार्टी ज्ञापन पत्र बुझाउने 8-10 जना भइहाल्छ नि।
10,000 मन्त्री
10 जना छ भने 10 जना नि हुँदैन। तपाईँ कि सभा हलमा भन्नुहोस्, किन त्यहाँभित्र कोठामा जानु पर्छ?
बल
सानो सानो कोठामा यहीँ बसौँ न।
छोड्नुहोस्, ल नगराउनुहोस्, ओपन
के त नभए बाहिर उपर लिएर
दुईजना आएर लुसुकै लुकेर दिए भइहाल्यो नि।
लुकेर
त्यसरी हुँदै हुँदैन।
तपाईँहरू
यहाँ
लुकेर
त्यहाँ तपाईँहरूलाई भित्र बस्नु दिन्छ।
प्रहरीहरूले चारजनाभन्दा धेरै जान मिल्दैन भनेपछि पछाडि
सिडिओ साहबले चारजना भनेको छ, त्यहाँ चारजना भएपछि यहाँ सिट खाली छ, सिट खाली किन राख्नु भनेपछि बोलाइहाल्छ।
यहाँ
त्यही त मैले भने नि, कमसेकम ज्ञापन पत्र दिनु 10-5 जना त हुन्छ नि।
विवाद भएको छ।
अहिले उहाँसँग कुरा गरेर के हुँदैन क्या,
यहाँ
दुईजनाको लुसुक्क कार्यक्रम होइन नि यो त।
उहाँसँग कुरा गरेर के हुँदैन।
तर उहाँहरूको कुरो होइन नि।
उहाँले
पाँचजना ल उतै भएपछि ठाउँ सानो हो।
हामी
अब 1 2 3 4 5 पाँचजना भनिसक्यो।
जाउँ न। पाँचजना, 1 2 3 4। त्यहाँ मान्यज्यूलाई छोड्यौँ न।
मान्य मन्त्री छोड्नु पऱ्यो त्यहाँ।
यहाँ ज्ञापन पत्र बुझाउनको लागि आइसक्नु भएको छ।
त्यो मन्त्री मानिसहरू त
तपाईँ उहाँसँग आउनुभएको यो
हो,
बोलाउँछु
फोटो खिच्न मिल्दैन त नि।
किन यो ज्ञापन पत्र बुझाउँदा त मिलिहाल्छ नि सर।
त्यो सांसदज्यू आउनुहोस्।
होइन, ज्ञापन पत्र भित्र होइन, सरले भनिसकेपछि फोटो खिच्ने हो कि त्यहाँ सरले। होइन, यो फोटो चाहिँ।
सर अब नगरौँ।
अब परिचय गराउनु पर्दा हाम्रो क्षेत्रीय अध्यक्षज्यूहरू हुनुहुन्छ,
दर्शक यहाँ देख्न सक्नुहुनेछ, हामी यो जिल्ला प्रशासन कार्यालयभित्र छौँ र यहाँ सिडिओ साहब हुनुहुन्छ र भ्याली एसएसपी हुनुहुन्छ।
यहाँ तिनजना, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीका क्षेत्रीका साथीहरू हुनुहुन्छ, उहाँ दुईजना मान्य हुनुहुन्छ।
यहाँ काठमाडौँ राप्रपाका जिल्ला चाहिँ।
म संसदीय दलको नेता बागमती प्रदेशको उद्धव थापा, म राजु विष्ट, उहाँ महिला सङ्गठनको हुनुहुन्छ। प्रमुख जिल्लाधिकारीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा चैत 15 गते तिनकुने कोटेश्वर क्षेत्रमा भएको प्रदर्शनलाई हिंसात्मक बनाउन राज्य पक्षबाट भएको क्रियाकलापप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर दुःख व्यक्त गर्दछ। प्रदर्शनकारीले आफ्नो सभा सुरु गर्ने क्रममा राष्ट्रिय गान गाउन सुरु गरेको बेला प्रशासनले मञ्चलाई लक्षित गरेर सर्वसाधारणको घरको छतबाट अन्धाधुन्द म्याद सकिएका अश्रु ग्यासका सेलहरूको वर्षा गर्नु, सबिन महर्जनलाई तोकेर गोली हानी हत्या गरिनु, आँखै अगाडि घर आगलागी हुँदा र उक्त घरमा मानिस रहेको जानकारी पाउँदा पनि नियन्त्रण उद्धार गर्न नसकेर पत्रकार सुरेश रजकको ज्यान जानु कार्यक्रमसँग कुनै सम्बन्ध नरहेका र कार्यक्रम स्थलबाट धेरै टाढा रहेका रेबिका खत्री र उनका दाईलाई गोली हान्नु, प्रहरीले अलग अलग ठाउँमा चलाएको गोलीबाट 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते हुनु, प्रहरीले नै पत्रकारलाई उपलब्ध गराएको विवरणअनुसार निहत्या प्रदर्शनकारीहरूमाथि चैत 15 गते एकै दिन 746 राउन्ड अश्रु ग्यास, 192 blank fire round firing, 58 round हवाई फायर, कार्ट्रिज छर्रा 239, पेस्तोलबाट 2 राउन्ड गोली चलेको थियो। यो नेपाल प्रहरीको मात्र विवरण हो। सशस्त्र प्रहरीबाट चलेको गोलीको विवरण अझै सार्वजनिक भएको छैन। नेपाल प्रहरीकै गोप्य भनिएको प्रतिवेदनअनुसार यो सङ्ख्या अझ बढी छ। चैत्र 15 गते यति धेरै फायरिङ गर्नुपर्ने अवस्था किन आयो? प्रदर्शनकारी पछि हटिरहेका बेला पनि किन गोली चल्यो? गल्लीमा रहेका आम नागरिक पनि कसरी घाइते भए? सभामा भाग लिएको, प्रदर्शनमा सहभागी भएको जस्ता आधारमै राप्रपा नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतलाई राज्य विरुद्धको अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा किन लगाइयो? यस्ता प्रश्नको उचित जवाफ नआएसम्म सरकार स्वयं उक्त दिनको प्रदर्शनलाई हिंसामा परिणत गर्न योजनाबद्ध तयारीमा थियो भन्ने अभियोगबाट मुक्त हुन सक्ने देखिँदैन। सरकारको उक्त क्रियाकलाप प्रजातन्त्र, मानवाधिकार र विचार अभिव्यक्तिको स्वतन्त्रताका विरुद्ध देखिन्छ। हामी यस प्रकारको विचार अभिव्यक्ति, स्वतन्त्रता, मानवाधिकार र प्रजातन्त्र विरुद्धको सरकारी क्रियाकलापको भर्त्सना गर्दछौँ। भविष्यमा यस प्रकारका घटनाहरू नदोहोरिनका लागि उक्त दिनको घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन लगायतका निम्न विषयहरू नेपाल सरकार समक्ष राप्रपा माग गर्दछ। पूर्व न्यायाधीशको अध्यक्षतामा मानवाधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठन होस्।
छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी र प्रशासनिक नेतृत्वको निलम्बन, मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था, झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई, घाइतेको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था। पार्टीले पेश गरेका 40 बुँदे माग उप नवीन समझदारीका लागि वार्ता टोली गठन। यो 40 बुँदे चाहिँ हजुर आउनुभन्दा अगाडि हामीले प्रस्तुत गरेका थियौँ यही मार्फत पनि, त्यसको लागि पनि टोली गठन होस् भन्ने कुरो छ। नवराज सिमखडा, अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी। अब यसो गरौँ, अब यो तपाईँ मार्फत सम्बन्धित निकायमा पुगोस्। मुलुकले निकास पाओस् भन्ने हामी चाहन्छौँ। मुलुक अन्यलको अवस्थामा नरहोस् र मुलुकलाई निकास दिन अब कसै पनि एक्लैले सक्ने अवस्था रहेन। सबै मिलेर मुलुकलाई निकास दिनुपर्छ। तपाईँहरू धेरै वर्ष प्रशासन चलाएर अनुभव बटुलेर आउनु भएको छ, चाहे सुरक्षा निकाय होस् चाहे तपाईँले चलाउनुहोस्, धेरै पब्लिकसँग सार्वजनिक व्यक्तित्वहरूसँग तपाईँहरूको सम्पर्क छ र तपाईँहरूले पनि सही सुझाव दिनु भएन भने मुलुक खाडलमा पर्छ। विदेशमा जहाँ गयो त्यहीँ नारा लाग्न थाल्यो, त्यो राप्रपाले लगाएको हो, राजा चाहिन्छ भन्ने लगाएको हो। मुलुकको दुरावस्था देखेर यो अवस्था मुलुकमा सिर्जना भएको छ। हजुरहरूले नडराइकन निष्पक्ष रूपमा सम्बन्धित निकायलाई ब्रिफ गर्नुपर्छ। प्रधानमन्त्रीका आँखा भनेका 77 जिल्लाका 77 जिल्ला प्रशासकहरू, उहाँहरूको आँखाबाट 77 जिल्लामा हेर्ने हो नि। सही कुरो गएन भने गलत बाटोमा जान सकिन्छ। यति निवेदन गरेँ। अब यहाँबाट बिदा हुन्छु। अब आधी घन्टा त्यहाँ बसेर हामी हिँड्छौँ। यो सहयोगको लागि तपाईँको धन्यवाद। अब हजुरले यसलाई चाहिँ पुर्याइदिने कामको लागि अलिकति हामी उठौँ, त्यति अलिकति।
हस् हस् हस्, thank you.
यतिखेर यो ज्ञापन पत्र बुझाएर काठमाडौँ जिल्ला अध्यक्ष निस्किसक्नु भएको देख्न सक्नुहुनेछ र यहाँका प्रमुख प्रशासकीय जिल्ला अधिकृतले यो बुझिसक्नु भएको छ।
2:30 बजे हजुर। सिद्धियो। अब भित्र
कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गराउनुपर्छ।
तपाईँलाई एकचोटि म चिनाउनु पर्ने भयो। मैले।